पहिला म अर्को अन्त खाँदाखेरि पैसा पर्थ्यो, अहिले यहाँ सहुलियत भएकोले मैले पैसा त्यो एउटा सुविधा पाएको छु। मैले निःशुल्क रूपमा औषधि सेवन गर्न पाइरहेको छु।
यो औषधि आएदेखि बहिनीहरूले दिइरहेको छ, के भएछ कसो भएछ यसरी पुरै सोधेर औषधि दिइरहेको छ। अब मलाई सुगर फ्री औषधि दिनु भएको छ होइन।
पेट दिशा कब्जियत हुने त्यस्तो
दिशा कब्जियत भएको छैन, दिशा खुल्ला छ, राम्रो छ। यो औषधि खाएदेखि राम्रो छ के दिशा।
राम्रै गरेछ, नभएको कुरा गर्नु हुँदैन, हामीले मर्नुपर्छ होइन। राम्रै छ यो औषधि खाएदेखि मलाई दिनको नत्र 3 चोटि 4 चोटि त जानै पर्ने।
अहिले त राम्रै गरेको छ उहाँले। यहाँ आएर नत्र म कति औषधि किनेर खान्थेँ, अहिले खानु परेको छैन। ग्यास्ट्रिकको औषधि चाहिँ किनेर खानु परेको छैन क्या मलाई।
तपाईँ त गाह्रो भएको बेला मात्रै खानु
हुन्छ।
यो राखिराख्नु।
अब मलाई भिटामिन पनि दिनु लागेको थियो अस्ति, म त सुगर छ भने, अनि मैले त भिटामिन लिएन, उहाँहरूले दियो भिटामिन पनि सबै होइन।
आमाको प्रेसर ठिक रहेछ। पहिला त ट्राईको फेजमा आउनुभयो कि यसले छुन्छ कि छुँदैन, के कस्तो हुन्छ भनेर, तर एक दिन लगेर जाँदा उहाँहरूलाई धेरै नै सजिलो भयो। अनि सुरुमा त हाम्रो त्यो साउन महिनामा 2-4 दिनपछि त हामी थेग्नै नसक्ने भिड भएको थियो, 500 जतिजना आउनुभयो।
यहाँको औषधि खाएपछि धेरै राम्रो छ, राम्रो छ। एउटा तेल छ, एउटा त्रिफला के के भन्ने औषध छ, त्यसले राम्रो काम गरिरहेको छ।
हामीले पञ्चकर्म अन्तर्गतका केही चिकित्सा पद्धतिहरू, स्वेदन, स्नेहन भन्छौँ जुन मालिस गर्ने होइन, र सेक्ने, यस्ता चिकित्सा पद्धतिहरू पनि त्यहाँ सुरु गर्नको लागि केही सामग्रीहरू हामीले किनिसकेको अवस्था छ।
उहाँहरू त तेलको लागि मरिमेट्ने दिनकै फोन गर्नुहुन्छ, काठमाडौँ महानगरपालिकामा पनि गएर भन्नुहुन्छ किन तेल पठाइदिनु भएन यो त्यो भनेर।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरभित्र निःशुल्क आयुर्वेदिक चिकित्सा सेवाको सुरुवात गरेसँगै धेरै सेवाग्राही लाभान्वित भएका छन्। हाल वडा नम्बर 11बाट सुरुवात गरेको आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवामा सेवा लिनेको भिड लाग्न थालेको छ।
यसरी यहाँनिर 7 दिनसम्म यहाँनिर ठ्याक्क निधारको यो माथिल्लो भागमा पर्ने है, यसरी यहाँबाट थोप्पा थोप्पा यसरी चुइन्छ। अनि 7 दिनसम्म गऱ्यो भने चाहिँ हाम्रो जो 7 दिनको कोर्स हुन्छ त्यसरी गऱ्यो भने चाहिँ एकदम पुरानो माइग्रेन, रुगाखोकी पटक पटक लागिरहेको छ, पिनास भइरहेको छ, त्यस्तोलाई एकदम फाइदा गर्छ। निन्दा नलागेको कसैलाई, अनिन्द्रा धेरै हुन्छ तिनीहरूलाई त्यस्तो। अनि टाउको एकदम दुखिरहेको छ, टाउको समस्या खासै केही छैन, निन्द्रा नलागेर टाउको दुखिरहेको छ, अनि कसैको आधी कपाल पनि दुख्छ, त्यस्तोलाई पनि एकदम राम्रो काम गर्छ।
काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्षको निधि तथा कार्यक्रम अन्तर्गत नै रहेको र यसपालि पनि कन्टिन्यू छ त्यो कार्यक्रम। महानगरपालिका क्षेत्रभित्र हालसम्म हाम्रो आफ्नै आयुर्वेद तथा वैकल्पिक चिकित्सासँग सम्बन्धित संरचना स्वास्थ्य उपचार सेवा हामीसँग उपलब्ध थिएन। तर हामीले गत आर्थिक वर्षदेखि हामीले महानगरपालिकाभित्र कम्तीमा 2 स्थानमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा केन्द्र सञ्चालन गर्नुपर्छ, जुन कुरा नेपालको संविधानले पनि आधारभूत स्वास्थ्य सेवा स्थानीय तहको अनिवार्य दायित्वभित्र पर्छ र आधारभूत स्वास्थ्य सेवाभित्र पनि आयुर्वेद र वैकल्पिक चिकित्सा सेवा पनि पर्ने भएको हुनाले यो सेवा पनि हामीले दिनुपर्छ भन्ने उद्देश्यका साथ महानगरपालिकाको 11 नम्बर वडामा चाहिँ हामीले एक ठाउँमा सञ्चालन गरिसकेका अवस्था छ भने अब हामी निकट भविष्यमा छिटै अर्को ठाउँमा पनि सञ्चालन गर्छौँ, अर्को क्षेत्र महानगरपालिकाको अर्को क्षेत्रको लागि पाएक पर्ने गरी। यो आयुर्वेद तथा वैकल्पिक चिकित्सा स्वास्थ्य अन्तर्गतका आयुर्वेद तथा वैकल्पिक चिकित्सा क्षेत्र समेटेर विभिन्न जस्तै यसमा आयुर्वेद पर्ला, त्यो अकुपञ्चर होइन, प्राकृतिक लगायतका विभिन्न अन्य चिकित्सा पद्धतिलाई समेटेर हामीले त्यहाँबाट स्वास्थ्यका प्रवर्धनात्मक होइन उपचारात्मक स्वास्थ्य सेवाहरू दिने गर्छौँ हामी यहाँबाट। अहिले हामी त्यहाँ सुरुवाती चरणमा छौँ, अझै थप यसलाई अर्को ठाउँ पनि सञ्चालन गर्ने सँगसँगै त्यसलाई पनि अपग्रेड गर्दै लिन्छौँ हामी।
मेरो नाम चाहिँ मञ्जुश्री ठाकुर हो। म चाहिँ यहाँ चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा केन्द्रमा कार्यरत छु। यहाँ खासमा धेरै चाहिँ ग्यास्ट्रिककै लागि, ग्यास्ट्रिक हाम्रो त अब पेटमा अरू थोक समस्या भए पनि सबैलाई ग्यास्ट्रिक नै भन्ने चलन छ। त ग्यास्ट्रिक मेन त कब्जियत नै धेरै हुन्छ। हाम्रो खानपान पनि त्यस्तै छ अहिलेको सिचुएसनमा, यो सहरी वातावरणमा। त्यही भएर त्यो ग्यास्ट्रिक अनि त्यस बुढा यहाँ धेरैजसो यो वडा कार्यालय भएकोले यहाँ वृद्ध वृद्धा पनि धेरै आउनुहुन्छ। अनि त्यसले गर्दा वृद्ध वृद्धाहरूलाई त्यो बात रोग, घुँडा खिएको त्यस्तो पनि धेरै आउने गर्नुहुन्छ। अनि सामान्य किसिमको रुघाखोकी, टाउको दुख्ने यस्तो त आइराख्नुहुन्छ।
मेरो नाम पार्वती रावल, आयुर्वेद नै हो वरिष्ठ वैद्य। हामीले पहिलादेखि आयुर्वेदमै काम गरेको, हामीले गरेकै कुरा, जानेकै कुरा, हामीले जनतालाई सेवा दिएकै कुरा हो।
अब हामीले अलिकति जनशक्ति भयो, हामीले अन्य कर्महरू पनि हाम्रा पञ्चकर्म भन्ने हुन्छ, त्यस आयुर्वेदसँगै हामीले गरेकै पहिला गरेकै काम पञ्चकर्म भन्ने हुन्छ, त्यसमा पनि हामीले धेरै थरीको उपचार दिन सक्छौँ।
आयुर्वेदिकसँगै जोडिएका कर्महरू
त्यो पनि सुरु भइदिए भए भन्ने हाम्रो एकदम सोच छ। त्यो भइदिए भए अझ हामीले आउने सेवाग्राहीहरूलाई एकदम पूर्णका साथ आयुर्वेदले यसो गर्यो है मलाई भनेर ढुक्क साथ हिँड्न बनाउने थियौँ भन्ने हाम्रो एकदम सोच छ।
मेरो सुग्रीव महर्जन। यहाँको औषधि खाएपछि धेरै राम्रो छ, राम्रो छ।
राम्रो छ।
एउटा तेल छ, एउटा त्रिफला के के भन्ने औषध छ, त्यसले राम्रो काम गरिरहेको छ।
भनेको अलिकति तपाईँलाई शरीरलाई सजिलो भएको छ अहिले।
सजिलो भएछ।
कति महिना?
पहिला मलाई यो पाइल्स भएको भइसक्यो, 20 वर्ष जति भइसक्यो होला यो। मैले पहिला पनि आयुर्वेदिक खाइरहेको, अहिले चाहिँ यहाँको आयुर्वेदिक खाइरहेको छु।
म ज्ञानबहादुर ओली, वरिष्ठ कविराज निरीक्षक, अध्यक्ष सातौँ स्वास्थ्य विभाग, काठमाडौँ महानगरपालिका। हामी ती आयुर्वेद तथा वैकल्पिक चिकित्सा केन्द्र सञ्चालन गर्दै गर्दा अहिले हामीसँग भएको मौजुदा जनशक्तिबाट हामीले सेवा सुचारू गर्न खोजिरहेका हौँ। तर हामीलाई अत्यावश्यक पर्ने जनशक्ति जस्तै आयुर्वेद चिकित्सकको कुराहरू होला, अन्य तपाईँले अगाडि भन्दै गर्दाखेरि हामीले पञ्चकर्म अन्तर्गतका केही चिकित्सा पद्धतिहरू, स्वेदन, स्नेहन भन्छौँ जुन मालिस गर्ने होइन र सेक्ने, यस्ता चिकित्सा पद्धतिहरू पनि त्यहाँ सुरु गर्नको लागि केही सामग्रीहरू हामीले किनिसकेको अवस्था छ। तर ठाउँ त्यहाँ हामी प्रबन्धन केन्द्र सञ्चालन गर्दै गर्दाखेरि स्थायित्वको रूपमा हामीले सञ्चालन गर्न सकिरहेका छौँ। त्यसरी ती सामानहरू सेटअप पनि गरिसकेका छैनौँ भने हामीसँग जनशक्ति पनि अभाव छ। जनशक्ति हामी तत्कालको लागि हामी श्रम बैङ्कबाट जनशक्ति लिएर पनि हामी सेवा सुचारू गर्छौँ। अहिले चाहिँ हामीले नेपाल सरकारले तोकेका निःशुल्क वितरण गर्नुपर्ने आयुर्वेद औषधिहरू जुन नेपाल सरकारले तोकेका छन् ती औषधिहरू चाहिँ हामीले खरिद गरेर वितरण गरिरहेका अवस्था छ र त्यो हामीसँग भएका आयुर्वेद स्वास्थ्य कर्मीहरू अहिले जो जो स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँहरूले नै अहिले त्यहाँ सेवा उपलब्ध गराइरहनु भएको छ।
मोहनमाया श्रेष्ठ खाइरहेको छु। यी 2-3 महिना भयो आयुर्वेदिक औषधि खाएर। मैले यहाँ आएदेखि थाहा पाएदेखि खाएको। अब यही हाम्रो घर त यहीँ बर्मलै हो, 11 वटै हो होइन, यहीँ हो हाम्रो छिमेकी हो, यहाँ यो सबै छिमेकी हो होइन, यहीँबाट आएको हो।
हजुर।
अब औषधि सिधेला भनेर कम कम खान्थ्यो, अहिले उहाँले यसरी खानु भनेको छ, अब चाहिँ खानु पर्ला।
मेरो नजरमाया तन्नकार।
कति भयो यो खान थाल्नु भएको आयुर्वेदिक?
यो भयो 4-5 महिना भयो है।
4-5 महिना भयो। यो खाइसकेपछि केही सहज अलि सजिलो भयो जिउलाई?
भयो। यो धेरै सजिलो हुन्छ यो औषधि खाएपछि मलाई।
अब हामी तत्कालको लागि श्रम बैङ्कबाट भए पनि आयुर्वेद चिकित्सक लगायतका थप अन्य आवश्यक जनशक्तिहरू लिएर त्यसलाई सेवा थप रूपमा विस्तार गर्नेछौँ हामी।
त्यो सुरु भएको लगभग 6 महिना भइसक्यो सर, तर अहिलेसम्म जनशक्ति व्यवस्थापन अहिलेसम्म भइसकेको छैन।
हजुर,
अब छिट्टै गर्छौँ भन्दै हुनुहुन्छ, तर कहिलेसम्म एउटा टाइमलाइन के छ सर तपाईँको?
होइन, जनशक्तिको पार्ट यस्तो भयो सर, त्यही त मैले अगाडि पनि भने अहिले हामीसँग मौजुदा जनशक्तिबाट नै सेवा सुरु गरेको हो। हामी आयुर्वेद वैकल्पिक चिकित्सामा काम गर्ने जनशक्ति जुन महानगरभित्र समायोजन भएर आइसकेपछि उहाँहरूको काम टिओआरको अन्तर्गत हामीले सेवा दिनुपर्छ भनेर सेवा सुरु गरेको पार्ट हो होइन। हामीले त्यसको लागि जनशक्तिको पार्ट चाहिँ अब ONM survey गरेर जनशक्ति आवश्यक दरबन्दी स्वीकृत गरिसकेपछि मात्रै जनशक्ति लिन पाइने अवस्था हुन्छ। तर हामीले श्रम बैङ्कबाट चाहिँ तत्काललाई आवश्यक भने श्रम बैङ्कबाट चाहिँ लिन सक्छौँ हामीले, त्यो चाहिँ हामी छिटै लिन्छौँ।